यसो ओहो रोएपछि त हो केशव कँडेलले अन्याय गरे। केशव कँडेलले कसको पैसा खाएको छ प्रमाणसहित लिएर आओस्। हामी आफूसित पैसा नभए भने एक एक चाहिने हामी चाहिने उसको चाहिने जग्गा बेचेर पनि पैसा तिर्दिन्छ। ल ल्याउनुहोस् तपाईँ, एउटा एक्साभेटर एउटा टिप्पर किनिदिनुहोस्, म कमाएर तिर्छु, लोनबाट म तिर्छु भन्यो होइन। लौ त भनेर प्राइम ब्याङ्कबाट हाम्रो छोराले उसलाई चाहिने हामी ऋणी भएर उसलाई एक्साभेटर र टिप्पर निकालेर दियौँ।
बलेर
सिडिओ कार्यालयमा निवेदन दिएको छ, एउटा निवेदन 2 करोड 50 लाख आयो भनेर। तपाईँको अर्कोचोटि फेरि 6 महिनापछि चाहिने सिडिओ कार्यालयमा 2 करोड 55 लाख आयो काकाले भनेको छैन।
पुरानी छ तपाईँको।
त्यो कागजहरू उसले नक्कली बनायो भनेर हामीले काठमाडौँ प्रहरी परिसरमा चाहिँ निवेदन दियौँ। दिएपछि उसलाई समातेर लग्यो।
सर, हजुरको परिचय दिनु न।
मेरो नाम केशव राज कंडेल हो। म भरतपुर वार्ड नम्बर 2 क्षेत्रपुरमा बस्छु। यहाँ बसेको म चाहिँ 2000 तपाईँको 31 सालदेखि म यहाँ बसेको छु।
अब अहिले पछिल्लो समय तपाईँसँग खास म अहिले जोडिन खोजेको र तपाईँसँग कुरा गर्न खोजेको चाहिँ अहिले पछिल्लो समय चाहिँ भतिजले मलाई काकाले अलपत्र जिन्दगी पारे, म जिउनु न मर्नुको कन्डिसनमा पुगेँ, यस्तो अवस्था मलाई मेरो काकाले सिर्जना, मेरो जिन्दगीमाथि मेरो काकाले यस्तो खालको अवस्था सिर्जना गरिदिनु भयो, लौ न मैले न्याय पाउन पर्यो भनेर विभिन्न सञ्चार माध्यमहरूसँग गुहारिरहेको अवस्था छ क्या।
होइन,
तपाईँले त्यस्तै हो अवस्था बनाएको आफ्नो भतिजलाई?
यसो हो, तपाईँको भतिजाले एउटा कुरो के रहेछ भने एउटा शास्त्रमा नि भनेको छ, एउटा चाहिँ नि उसमा पनि के कहावत छ भने आफ्नो मान्छेलाई माया गर्न नहुने रहेछ। यो अहिले मैले चाहिने यसलाई बालखदेखि यसको बुवा चाहिने बित्नुभयो, यही भागेर गएर इन्डिया गएर लिएर आउँदाखेरि यहाँ बाटोमा चाहिँ एक्सिडेन्ट भएर बित्नुभयो। अनि त्यसपछि मैले यसलाई हरेक दृष्टिकोणमा पढ्छस् भने पढ बाबु नि भनियो, पढेन। अनि त्यसपछि मैले सानोतिनो काममा पछि लाएर गराइदिएँ। तर ऊ बिचबिचमा झगडा गर्ने निस्किने जाने, झगडा गर्ने निस्किने जाने। अहिले लास्ट अवस्थामा नि जुन आएर ऊ चाहिँ मसित इन्भल्भ भयो। मेरो चाहिने दिदी हुनुहुन्थ्यो, मेरो एउटा आदरणीय स्वर्गीय दिदी, उहाँले बाबु लौ न त्यो चाहिने हरिको छोरो एकदम चाहिने आवारा जस्तो भएर हिँड्यो, त्यसलाई ल्याएर काममा लगाइदेऊ न कतै केही भने हुनाले मैले आइज नि त आइज काम गर भनेर मैले चाहिँ उसलाई काम दिया हो। काममा गयो, बस काममा गयो। काममा गएपछि एउटा उसलाई चाहिने एउटा सर्टेन चाहिँ तपाईँको तलब उसैले त्यहाँ भनेको छ, भन्न त उसले के के भनेको त्यहाँ कसो कसो भनेको छ। मैले चाहिने
यो काम दिएँ भन्दै गर्दा के काम दिनुभयो उहाँलाई चाहिँ तपाईँले?
होइन त्यहाँ काम रेखदेख गर्ने काम उसले चाहिँ अरू त उसित जानेकै छैन, पढेकै छैन, 8-9 क्लास पनि पढेन। उसलाई चाहिँ त्यहाँ जाने यताउति गाडी घोडा रेखदेख गर्ने, यताउति कामको रेखदेख गर्ने काम मैले उसलाई दिएँ। दिएपछि उसलाई चाहिने मैले काम दिएपछि उसले बस्यो गर्यो। अनि त्यही बिचमा उसलाई हरेक पाइलामा हिजोको दिनमा पनि त्यहाँ गर्दा कतै जानु पऱ्यो कि कान्छु भयो मैले त बाटो खर्च छैन, ल 1000 2000 दिनुहोस् भने मैले दिन्थेँ। त्यो त इमान्दारीपूर्वक भाइको दाईको छोरो भन। अनि त्यहाँ काम गर्न थाल्यो। काम गर्न थालेपछि अनि हाम्रो चाहिने छोरो छ उज्जवल कंडेल, उसलाई भनेछ, मैले त थाहा नि थिएन, म बस्थेँ त्यहाँ।
यो तपाईँसँग भतिजको सहकार्य चाहिँ विगत कति वर्षदेखि हो सुरु भएको?
होइन, यसो हो नि सामाजिक, होइन सामाजिक परिवेशले एउटै चाहिने भतिजो भएको हुनाले परिवेश त ऊ जन्मेदेखि नै भयो नि।
जस्तो तपाईँसँगै आउने, तपाईँले भनेका मान्ने,
हामी एउटै परिवारका मान्छे हौँ, उनीहरू बेग्लै बसे, हामी छुट्टै भिन्न भएर हामी बेग्लै बस्यौँ। चाहिए बेला आउने जाने एउटै परिवार भयो, हामी त त्यसरी गऱ्यौँ। त्यसपछि मैले भन्नु खोजेको कुरो भने उसलाई काममा राख्यो। काममा राखेपछि उसले चाहिने लौ न म चाहिने मलाई चाहिने हजुरहरूको ब्याङ्कबाट दुईवटा चाहिने एउटा एक्साभेटर एउटा टिप्पर किनिदिनुहोस्, म कमाएर तिर्छु, लोनबाट म तिर्छु भन्यो होइन। लौ त भनेर प्राइम ब्याङ्कबाट हाम्रो छोराले उसलाई चाहिने हामी ऋणी भएर उसलाई एक्साभेटर र टिप्पर निकालेर दियौँ। दिएपछि त्यही टिप्पर र एक्साभेटर उसले हाम्रो काममा पनि लगायो, भाडामा हाम्रो काममा पनि लगायो। हाम्रो काममा लगाएको भाडाको चाहिने उसले चार्ज नै गरेको छ। म पछि त्यो कुरा पछि आउँछु। अनि त्यसपछि गरियो, काम सम्पन्न भयो। काम सम्पन्न भएपछि ऊ त्यो लिची बोट्ने र म बसिरहेको थिएँ कुर्सीमा। अनि बिहान आयो, आएपछि कान्छो बुवा भन्ने मलाई, कान्छो बुवा मेरो हिसाब गरिदिनु पऱ्यो पैसा। ए बाबु तँ हिसाब गर्ने चाहिँ तैँले ले न, तैँले कति कति पाउनु छ लेखेर ले, अनि त्यो अनुसार त हिसाब भइहाल्छ। हामी हिसाब गर्न जहिले पनि तयार छौँ तँलाई भनेर मैले चाहिने भने। भनेपछि अनि ऊ 3-4 दिनपछि हिसाब लिएर आयो। हिसाब लिएर आयो, विभिन्न हिसाब उसले लेखेर लिएर आयो। र अनि त्यसपछि त्यहाँ चाहिने उसले चाहिने त्यो मिसिनको भाडा पनि त्यहाँ जोडेको छ, टिपरको भाडा पनि जोडेको छ, उसको तलब पनि यति हो भनेर त्यहाँ लेखेको छ। सम्पूर्ण गरेर मैले चाहिँ तपाईँको उसको हिसाबमा ल अब तेरो हिसाब यो भयो, एउटा एक्सकाभेटर एउटा गाडी ब्याङ्कबाट जुन आएको छ त्यसको चाहिने अब हामीले मान्छेले हुन त म मगाइदिन्थेँ एकाउन्टेन्टसित, तर उसले किन मगाएको तँलाई फरक पर्ला, त्यस कारणले तँ काठमाडौँ जा, ब्याङ्कबाट त्यो स्टेटमेन्ट निकालेर ले अनि हिसाब गरी सकिएको। तैँले यो जुन पेस गरे त्यसलाई हामीले ओके मान्यौँ। अब त्यो ले त्यसपछि अनि तैँले कति पाउने अथवा तैँले दिनुपर्ने, यदि तैँले दिन सक्दैनस् भने तँलाई पैसा चाहिएको छ भने गाडी घोडा ल्याएर हाम्रो ग्यारेजमा राखिदे, त्यो किसिमको भाडाको यताउति मिला हामी तँलाई पैसा पनि दिउँला भनिदिएँ मैले। किनभने उसको त्यो गाडी पालेर हिँड्ने हैसियत भए मान्छे होइन, भनौँ आफूले किनेर गरेर है भएन। अब तँलाई भएन भने तैँले चाहिने गाडी घोडा हाम्रो ग्यारेजमा ल्याइदिए अनि तँ चाहिँ लैजा भनेर मैले भने। भनेपछि ऊ चाहिने त्यसपछि ल त ल म जान्छु भनेर भन्यो। उसको मना के थियो। अनि त्यसपछि त गएर हिसाब गऱ्यो होला, हिसाब गर्दाखेरि अन्त लिनाका देना पऱ्यो। अनि भोलिपल्टदेखि त उसले त के गर्यो भने हरियो बाँसको घारो दुईवटा राखेर मेरो नाम लेख्न थाल्यो फेसबुकमा। हेर्नुहोस्,
काकाको विषयमा
फेसबुकमा त्यो लेख्न थाल्यो, हैरान आज पनि गरेछ भोलि नि गरेछ, फेसबुकमा राखेको छ। अनि तपाईँको चाहिने नेपालमा भएका पार्टी कुनै छैन उसले गरेन भनेको। अनि पहिले पहिले सुरुमा 1 करोड भन्यो, 1.5 करोड भन्यो, को को सुनायो। अनि उसको चाहिने आफ्नै आफन्तै नाम म नभनौँ, उनी पनि आए, नाम उनको किन भनिराख्ने अहिले, उनले पनि आए भने यसो यसो गरे, यसो यसो मिलाइदिनु पर्यो। मिलाइदिने बाबा, मिलाउन त हिँड्नु न ल, तपाईँ हिँड्नुहोस्, उसलाई लिएर हिँड्नुहोस्, मन्दिरमा बसेर म हिसाब गरिदिन तयार छु। हिसाब त्यही हो, कहीँ फरक छैन। उसले मैले काम गरेको मेरो मिसिनको मेरो गाडीको यति हो भनेर लेखेरै दिएछ। उसले लिएको दुईवटा टिपर र एक्सकाभेटर छ, त्यो चाहिने को हिसाब प्रष्ट ब्याङ्ककै हिसाबमा आउँछ, बढी ब्याज पनि होइन घटी ब्याज नि होइन, जे चाहिँ स्टेटमेन्ट अनुसार आउँछ। यही हिसाब हो, अरू के हिसाब गर्नु छ र?
मैले ठ्याक्कै बुझ्न नसकेको विषय चाहिँ जस्तो तपाईँको पीडित भनिएको भतिज जसले अहिले करोडौँको हिनामिना भएको छ, मेरो घर पनि बैंकको धितो राखेर अब लास्ट लास्ट कन्डिसनमा छ, मेरो बैंकले उठाउनेवाला छ भएको घर पनि भनेको छ, परिवार बिचल्ली अवस्थामा पुगिसक्यो भन्ने खालको कुरा गरिरहनु भएको छ। खास गरी तपाईँकै दाइको छोरा, आफ्नै दाइको छोरा, विगतदेखि नै तपाईँले हरेक कुरामा सँगै लिएर हिँड्नुभयो, विभिन्न काममा पनि सहकार्य गरेर काम गर्नुभयो। यदि तपाईँ गलतै हुनुहुन्थेन भने अथवा तपाईँले कुनै पनि उसको जिन्दगीमा त्यस्तो खालको प्रभाव पर्ने खालको कुनै पनि काम गर्नुहुन्थेन भने त मेरो काकाले मलाई यस्तो खालको पीडा दिनुभयो भने
होइन, त्यही त एउटा होइन, मैले भने नि तपाईँको उसलाई त के छ भने अहिले त उसले तपाईँको चाहिने म भन्दैछु, मलाई त्यति भन्यो, पहिले 1 करोड भन्यो, 75 लाख भन्यो, करोड भन्यो। अनि मलाई त्यो सिडिओ कार्यालय
त्यो फाइले पछि उसले बढायो होइन, फाइले पछि प्रत्येक वर्ष
बढाएर सिडिओ कार्यालयमा निवेदन दिएछ, एउटा निवेदन 2 करोड 50 लाख आयो भनेर। तपाईँको अर्कोचोटि फेरि 6 महिनापछि चाहिने सिडिओ कार्यालयमा 2 करोड 55 लाख आयो काकाले भनेको छ। तपाईँको एउटा कुरो हुन्छ नि, मान्छेले के हुन्छ भन्नु होला भने अनि अदालतमा मुद्दा हाल्दाखेरि 7 करोड भनेको छ। अहिले त उसले यहाँ मान्छेहरूलाई बेच्या, त्यो मेरो नाम र 10 करोड रुपियाँ बेच्या। मलाई हिजो एउटा केटाले सुनाउँदै थियो, म पनि त चितवनको परिचित मान्छे हो, कतिजनाको त म तपाईँको चाहिने बाउलाई चिन्छु, छोरालाई चिन्दिनँ। तिनै मध्येका एउटा केटाले अङ्कल यस्तो यस्तो छ, उसले त अब तपाईँसित 10 करोड लिएर 2 करोड उसले लिने अरे, अरू 8 करोड त अरूलाई बाँडिसक्यो भन्ने कुरा नि मलाई सुनायो। भने त्यस किसिमको मान्छेको यस किसिमको प्रवृत्तिले जब मान्छेले चाहिने गिद्धरको ऊ भएपछि चाहिने के कराउँछ भने जस्तो हो, यो त के भने आफू मासिने बेला उसको घरको 10 करोडको हुनलाई प्रुभ गर्न सम्पत्ति चाहियो, उनीहरूले ल्याएर म 10 करोड तिर्छु। उसको अहिले सम्पत्ति बेचिदिने 40 लाख जाँदैन, कहाँ ल्यायो 10 करोड रुपियाँ, कसले हालिदियो?
भनेपछि तपाईँ
भने यी सबै आरोप झुटा हुन्।
100% झुटा। तपाईँलाई म तपाईँको पत्रिकामा तपाईँहरूलाई त्यो प्रमाण, उसले लेखे कागज, उसले लेखे सिडिओ कहाँ निवेदन सबै म दिइदिन्छु। मैले फोटोकपी गरेर ल्याएको छु, मसित छ। उसले गरेको यहाँ त के भने मसित व्यक्तिगत रिस गर्ने मान्छेले उसलाई प्रयोग गरे।
जस्तो भन्नु न, उसलाई प्रयोग गरे भन्दैन, यति भन्दै केशव कँडेलसित पैसा दिइहाल्छ नि, भन्दै जा न, बढाउँदै जा। 2 करोडबाट अब 2.55 भनिस्, 2.55बाट 7 भनिस्, अब 10 भन् भनेर जुन किसिमको उक्साहट गरिदिएन, त्यो उक्साहटमा ऊ लागेर यसरी भन्दै।
अब तपाईँको अहिलेको तपाईँको मात्रै कुरा सुन्दाखेरि चाहिँ तपाईँको भतिजले तपाईँमाथि झुटो आरोप लगाएको भन्ने खालको कुरा बुझ्न सक्छौँ हामी, होइन? तर अब अदालतसम्म केस पुगिसकेको छ, होइन? तपाईँको विषयमा अब भतिजले आफ्नो तरिकाले के के भन्नुपर्ने, के के लेख्नुपर्ने लेखेर अदालतसम्म पुर्याइसकेको अवस्था छ। अब अदालतले एक खालको पक्कै पनि कुनै एउटा प्रतिक्रिया त देला, त्यो अवस्थामा चाहिँ तपाईँको पाइला कसरी अगाडि बढ्छ, कसरी त्यसलाई?
होइन, यसो हो, अदालतले इन्साफ गर्ने कुरा म मान्छु, अदालतले इन्साफ गर्ने कुरा म मान्छु। अदालतकै केसमा उसले जुन अदालतमा फर्जी कागज बनाएर हाल्यो, त्यो कागजको बारेमा तपाईँहरूले इन्टरभ्यू दिँदा नि उसले चाहिने प्रेस सम्मेलन गर्दा नि मलाई 7 दिन लहर थुनायो भनेको छ। 7 दिन कति थुन्यो हामीले थाहा नि, चासोको कुरा नि भएन। त्यो कागजहरू उसले नक्कली बनायो भनेर हामीले काठमाडौँ प्रहरी परिसरमा चाहिँ निवेदन दियौँ। दिएपछि उसलाई समातेर लग्यो। अनि त्यसपछि जो जो मान्छेले चाहिने जुन सही गरिदिएको थियो नि हाम्रो तर्फबाट भनेर सही गराएको थियो, त्यो मान्छेलाई नि बुझ्यो, प्रहरीले सम्पूर्ण जाँचबुझ गर्यो। अहिले त यस्तो वैज्ञानिक अवस्था आइसकेको छ, कुन दिन कति बजे त्यो कागज सही भयो भने नि पत्ता लाग्छ। त्यो भइसकेपछि अहिले उसले त्यो फर्जरी गरे भनेर जिल्ला अदालत काठमाडौँमा चाहिने मुद्दा चलाए प्रहरीले, नेपाल सरकार चाहिने वादी भएर त्यस किसिमको समनको हरकत गर्ने यसरी गराइराखेको छ। त्यो जम्मै फर्जरी भएको हुनाले जति पनि बोकेर हिँडे उसले जुन सक्कली चाहिने काम गरेर आएर निवेदन दियो, 39 महिना मैले काम गरेँ, मेरो तलब 40,000 हो भन्यो, त्यो ठिक छ। जे जे बोले त्यतिखेर ऊ गरेको थियो। उसले जब त्यो 51 लाख रुपियाँ कि 66 लाख रुपियाँ समथिङ, अहिले मलाई यकिन आएन, त्यो पाउने विषयले पाउने किसिमले उसले चाहिने त्यतिखेर हाँसा, उसले त त्यो टिप्पर र एक्साभेटरको त पैसै बिर्स्याएर रहेछ। जब मैले ब्याङ्कमा गएर एक्साभेटरको र टिप्परको हिसाब गरेर लिएँ भने त भोलिपल्ट त विध्वंस गर्न थालिहाल्यो नि।
भनेपछि मुख्य जडै एक्जाभेटर र टिप्पर।
एक्साभेटर अहिले नि उसैले लिएर हिँडेको छ। मैले प्रहरीमा चाहिँ जहाँ पनि कति जानेको कलाकारै रहेछ, बरु फिल्म खेले भए पैसा कमाउ, जहाँ पनि रोइदिने गएर तपाईँको जहाँ पनि जाने रोइदिने, यसो ओहो रोएपछि त हो केशव कँडेलले अन्याय गरे। केशव कँडेलले कसको पैसा खाएको छ प्रमाणसहित लिएर आओस्। हामी आफूसित पैसा नभए भने एक एक चाहिने हामी चाहिने उसको चाहिने जग्गा बेचेर पनि पैसा तिर्दिन्छ। ल ल्याउनुहोस्, तपाईँहरू पत्रकार मार्फत भन्छु। उसले त अहिले भन्न लाख कति मान्छेलाई हो मेरो नि यति खा मेरो नि त्यो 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 भन्ने मान्छे यदि बाउले जन्माएको बाउको छोरो नि कागज प्रमाण लिएर हामीसित नभए पनि हामी पैसा जग्गा बेचेर पनि पैसा तिर्छ इमिडिएटली। यस्तो फट्याइ गरेर समाजमा विकृति। यहाँ बजारमै मलाई सोध्छन्, सुन्नु न, यहीँ बजारमा मलाई के सोध्छन् भने ए केशवजी त्यो तपाईँ भतिजो कति सम्पत्ति छ, तपाईँसित कहिले 8 करोड, कहिले 6 करोड, कहिले 10 करोड लिनु चाहिँ के हो, खै थाहा छैन मलाई नसोध्नु। उसको अहिले सम्पत्ति मैले थाहा भएको त 40 लाख पनि जाँदैन, अहिले बेच्ने भने भाउ घटिया छ, नत्र 50सम्म जाने हो, नत्र ऊ केही छैन। मैले काम लगाइदिएर खाइराखेको थियो। अब जब चाहिँ उसले एक्साभेटर र ऊ किन्यो, त्यसपछि उसले पैसा तिर्न नसकेपछि बखडा निकाले हो। जे जे भन्न दिनु दिनु, प्रमाणले गर्ने हो। भोलि अदालतले प्रमाण हेर्ने हो, जहाँ गयो नि प्रमाण हेर्ने हो। अहिले त उसले त लगेर गएर देखाइदिन्छ, रोइदिन्छ, ल यति उठाऊ यति पैसा दिन्छु म बोलिदिएछ। अनि त्यसपछि सबैलाई प्रभाव पारे जस्तो गरेर हिँडेको छ भनेर मैले
भनेपछि उसले तपाईँको बारेमा आरोप लगाउँदै हिँड्ने, तपाईँ चाहिँ सुनिरहने।
के गर्ने त? होइन होइन, आरोप लगाएर तथ्य आरोप हो त्यसको उ गर्ने। अब के गर्ने त? अब उसले भनेको छ त्यो फेसबुकमा, म मरेर पनि म चाहिँ नि सुसाइड गरेर मर्छु अनि यसलाई मुद्दा लगाउँछु पनि भनेको छ।
अब अहिले तपाईँले बोलेको कुरा तपाईँको भतिजले पनि हेरिरहनु भएको छ, के भन्नु, के सन्देश छोडिदिन चाहनुहुन्छ?
त्यो विषय होइन, केही सन्देश चाहन्न, उसलाई केही पनि सन्देश चाहन्न।